उहाँले काम गर्नुहुन्छ, अझै त्योभन्दा पनि धेरै काम गर्नुहुन्छ। आमेन। अनि साँच्चै नै परमेश्वरले यी दिनहरूमा तपाईँ र मेरो जीवनमा चाहिँ एउटै कुरा चाहनु भएको छ। उहाँ आउँदै हुनुहुन्छ। हिजोको दिनमा मानौ 250 किलोमिटर बाँकी थियो भने अब 150 किलोमिटर मात्रै बाँकी छ आइपुग्नुको लागि। हालेलुया। र त्यस दिनको लागि उहाँले तपाईँ र मेरो जीवनमा चाहिँ एउटै कुरा चाहनुभएछ, त्यो हो विश्वास। जसले अन्तिम घडीसम्म त्यो विश्वासलाई पक्रिराख्दछ। र प्रभु येशूले यो पनि भन्नुभयो कि मत्तीको पुस्तकमा अन्तसम्म स्थिर रहने चाहिँ उद्धार पाउनेछ भनेको छ। हालेलुया। र सो विश्वास आज तपाईँ र मेरो जीवनमा जसरी सुरुको विश्वास थियो, त्यो विश्वास चाहिँ अन्तसम्म त्यो विश्वासमा रमाहट भएको चाहनुहुन्छ। हालेलुया। र जतिजना तपाईँ विवाहित हुनुहुन्छ एकैचोटि हात उठाइदिनुहोस् त। हुन्छ, राखिदिनुहोस्। हुन्छ, राख्नुहोस्। जतिजना विवाह गर्नुभएको छैन हात उठाइदिनुहोस् त। हुन्छ, हुनुहुने रहेछ। हुन्छ, राखिदिनुहोस्। र धन्यवाद छ परमेश्वरलाई। यो विश्वास भन्ने कुरा यस्तो छ कि यो विश्वास चाहिँ आज तपाईँ र मैले चाहिँ ठिक ठाउँमा विश्वास गरेका छौँ। हामी यस्तो व्यक्तिलाई विश्वास गरेका छौँ कि उहाँले उद्धार मुक्ति मात्रै होइन कि अनन्त अनन्त जीवनलाई उहाँसँग अनन्त अनन्त कालसम्म राज्य गर्नुको लागि उहाँले त्यो विश्वास तपाईँ र मेरो जीवनमा दिनुभएको छ। हालेलुया। र संसारमा भएको विश्वासले चाहिँ धोका दिँदछ। आज संसारमा सँगै थालमा भात खाने साथी है, अनि उसले धोका दिएको सुन्दैछौँ। मैले यस्तो विश्वास गरेको थिएँ तर उसले मलाई धोका दियो। श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई धोका दिएको कुराहरू छ। तर यहाँ परमेश्वर पवित्र आत्मा प्रभुले त्यो विश्वास आफ्नो समयमा भन्दै हुनुहुन्थ्यो। इजरायलमा पनि यति ठुलो विश्वास देखेन भन्दै हुनुहुन्थ्यो। भने त्यो विश्वास चाहिँ आज हरेक मण्डलीमा विश्वासको जीवनमा भएको उहाँ चाहनुहुनेछ। आमेन। आज त्यो विश्वास अन्तसम्म रहनुको लागि यहाँहरू प्रभु येशू ख्रीष्टलाई विश्वास गर्दाखेरि कतिजना चाहिँ येशू ख्रीष्ट चाहिँ साँच्चै उद्धार मुक्ति हुनुहुन्छ भनी विश्वास गर्नुभएको छ भने कतिजना चाहिँ रोग बिमारबाट निको भएर विश्वास गर्नुभएको हुनसक्छ। मैले चाहिँ रोग बिमार भन्दा पनि रोग बिमारै भन्नु पर्यो, मेरो आमाको कारणले खास गरी प्रभु येशू ख्रीष्टलाई चाहिँ मैले अमेरिकनहरूको देवता भनेर, अमेरिकन चाहिँ शक्तिशाली हुन्छ अनि उनीहरूको देवता पनि शक्तिशाली हुन्छ भनेर नि मैले विश्वास गरेको थियो। त्यति 46 सालतिर चाहिँ अमेरिकनहरूको देवता भन्ने कुराहरू गर्दथे। तर मेरो आमा करिब 38 वर्षसम्म उहाँ कुन अवस्थामा हुनुहुन्थ्यो भने मेरो बुवा चाहिँ स्वयं बिचधामी हुनुहुन्थ्यो। अनि मैले बुवाभन्दा पनि मैले अब जान्ने हुनु लागेको थिएँ, तर मलाई कुनै पनि धामीहरूले सिकाउनु भएन, त सानै छस् भनेर फर्काउनु भयो मलाई। र हाम्रो समाजमा चाहिँ असारको 15बाट तन्त्र मन्त्र गर्नु बस्दछ। अनि दसैँ आउँछ, अनि त्यो दसैँको दिनमा चाहिँ जुन चाहिँ त्यो दशमीको दिन चाहिँ त्यसलाई चाहिँ त्यसको देउता सारिदिन्छ र अनि उसले बान हान्नु थाल्दछ। अनि त्यहाँ चाहिँ मान्छेहरूको त्यो मादलहरू फुट्ने हुन्छ, अनि कसैलाई बान हान्दछ, खुनै छाडिदिन्छ। अनि मलाई पनि रिस उठेको थियो, अब म पनि बाउभन्दा जान्ने हुन्छ र आमालाई म निको पार्छु भन्ने कुराहरू म गर्थेँ। अनि ठ्याक्कै असारको 15तिर लागेको थियो। अनि गाउँमा चाहिँ एउटा ढोल बज्दछ, अनि त्यो जो जो सिक्न जान्छ अनि उनीहरू चाहिँ लाइन लाग्दछ। अनि म पनि लाइन लागेको थिएँ त्यहाँ, त्यो समयमा लाइन लागिरहेको थियो, म सानै हुन्थेँ। अनि मेरो पालो आयो। त्यहाँ चाहिँ के हुँदो रहेछ भने लोटा हुन्छ, त्यो लोटामा चाहिँ पानी हालेको हुन्छ। त्यहाँ चाहिँ अहिले बुझ्दाखेरि चाहिँ त्यो देवताहरूको शक्ति चाहिँ होइन रहेछ क्या, त्यो चाहिँ शैतानिक शक्ति रहेछ। त्यो हात हाल्दाखेरि स्वाट्टै विष लागेर यहाँसम्म यस्तो काम्दो रहेछन्। अनि उसलाई थुमथुमाएर उतापट्टि लाग्यो है त, त्यो लाग्यो जस्तो। अनि मैले पनि सोच्दै थिएँ अब मेरो पनि पाला आउँदैछ, अब म पनि हात हाल्छु भनेर म पनि हात हालेँ त त्यो लोटाको पानी त चिसेर मलाई त केही पनि भएन। अनि पछिबाट त्यो दाइले भन्यो, ए त त्यो फुच्चे त किन आइस्, तेरो बाउले थाहा पायो भने मार्छ। अनि जहिले पनि हाम्रो बाउले चाहिँ तोरीको दानामा तन्त्र मन्त्र गरेर खुवाउनुहुन्थ्यो, अनि कसैले बान हानिहाल्यो भने पनि लाग्दैन थियो। भने संसारिक शैतानिक शक्ति त्यस्तो हुन्छ भने हाम्रो प्रभु येशूको शक्ति कति धेरै छ। हालेलुया।
अनि मैले विश्वास गरेको थिएँ कि म पनि निको हुन्छु भनेर, तर मलाई सिकाइएन। अनि म परदेशमा लागेँ। त आमाको कारणले गर्दा हामीले लैनो गाईहरू पनि बेच्यौँ। तर पछिबाट एक ठाउँमा यस्तै मण्डलीमा चाहिँ नेपालमा अनि एउटा दाइले भन्नुभयो, आज परमेश्वरले मण्डलीमा अचम्म काम गर्नुहुनेछ भन्नुभएको थियो। कस्तो अचम्म काम गर्नुहुन्छ त? मैले चाहिँ सोचेको थिएँ अब अमेरिकनहरूको देवता अब शक्तिशाली नै होला। अनि एउटा बहिनी चाहिँ 3 वर्षसम्म बौलाएको, उसलाई मोहनी लाएर बिगारेको, एकदमै दाजुभाइहरू देख्यो भने कपडा चेत्ने, कपाल लुस्ने, त्यो धेरै कपाल लुस्नेको कारणले गर्दाखेरि उसलाई मुनुली बनाएको थियो है, कपाल सबै काटेको थियो। अनि एक दिनको कुरा हो, अनि शनिबार म पनि गएँ। गइसकेपछि अनि यो भूत आत्मा भाग्छ भनेको थियो दाइले। अनि दाइले भन्नुभयो थियो प्रार्थना गर्दाखेरि चाहिँ आँखा बन्द गर्नुपर्छ है भाइ भन्नुभएको थियो। अनि हुन्छ भने गएँ। अनि म लास्ट लास्टै बसेँ। मैले चाहिँ के चाहथेँ यो बहिनीबाट कस्तो प्रकारको भूत आत्मा जाँदो रहेछ भनेर सङ्गति गरेर सबै भजनहरू गाएँ। अन्तिममा चाहिँ पास्टर बुवाले प्रार्थना गर्नुभयो ल्याएर। प्रार्थना गर्दाखेरि परबाट मैले त सानो आँखा हेरिरहेको थिएँ, मैले त देख्नु छ नि त त्यो भूत आत्मा कसरी जान्छ, कस्तो निस्केर यसो हेरिरहेको थिएँ सानो आँखा हेरेर। अनि बेसरी प्रार्थना गर्दै त्यो अन्य भाषामा प्रार्थना गर्दै गर्दाखेरि त्यो बहिनी त भोक्लुकै ढल्नु भएछ। म हेरिरहेको छु, भूत आत्मा देखेको छैन। अनि त्यो भोक्लुकै ढल्दाखेरि चाहिँ मैले के ल मरेछ हौ भने के मनमा नै, मैले त हेरिरहेको छु नि त त्यो बहिनीलाई त, अब मैले त भूत आत्मा देख्नु छ, मरेछ हौ भने मनमा नै हेरिरहेको छु के गर्दैछन् पास्टर बुवाहरूले भन्नु। अनि त्यो बहिनी त्यसरी ढलेपछि अनि आमिन गर्नुभयो। अनि बहिनी बहिनी उठ्नुहोस् भन्दाखेरि त्यो बहिनीले पानी दिनुहोस् भन्नुभयो। पानी दिनुहोस् भन्नुभएपछि अनि त्यो बहिनी त ठिक हुनुभएछ। अघि त यता उसको हेराइ पनि है, एकछिन अगाडि त उसको हेराइ पनि अर्कै थियो, एकदमै यस्तो काँच छाँगाबाट झरे जस्तो। तर एकछिनपछि त आमा मेरो कपाल किन काटिदिनु भयो भनेर बिचरा आङ्कामाल भएर रुनु थाल्यो। अनि मैले भने ओ अमेरिकनहरूको देवता चाहिँ सही रहेछ, यो चाहिँ विश्वास गर्नुपर्छ। अनि मैले पास्टर बुवालाई भने अब मेरो बुवा त विजय धामी नै हुनुहुन्छ, तर यो अमेरिकनहरूको देवता चाहिँ म पनि मान्छु, मेरो आमा यस्तो बिमारी हुनुहुन्छ भाइ, यो अमेरिकन देवता चाहिँ येशू ख्रीष्टलाई विश्वास, येशू ख्रीष्टद्वारा चाहिँ निको हुन्छ र येशू ख्रीष्ट चाहिँ साँचो मुक्तिदाता हुनुहुन्छ। तपाईँले विश्वास गर्नुभयो भने आमाको जीवनमा तपाईँद्वारा नै काम हुन्छ, के के गर्नुहुन्छ भन्दाखेरि अनि मैले चाहिँ सिक्दै गएँ। कम पनि पढेर सिद्धेर पनि मैले टिकापुर, पश्चिम टिकापुर कैलाली जेम्स पास्टर बुवा अहिले सुतिसक्नुभयो प्रभुमा, जेम्स पास्टर राई उहाँ चाहिँ सुतिसक्नुभयो, उहाँद्वारा मैले बप्तिस्मा लिएको थिएँ। अनि पढेर सिद्धेर पनि मैले प्रभुमा अगाडि बढ्नुको लागि म घर नगएर मैले उहाँकै घरमा काम गरेँ, किनभने आशिष पाउनु छ नि त है। त्यो समय मैले धेरै आशिषहरू पाएँ। अनि म घर गएँ। घर गइसकेपछि आमालाई भने, आमा हामीले त शैतानले पो मानेको राखेर चाहिँ है जोसमा है, होइन त्यसो नभन्छ र अब तेरो बाउले सुन्यो भने कहाँ मलाई अब के लगाउँदा पनि केही लाग्नु सक्दैन भने म त अब जोसिलोमा गएको है। अनि फेरि गाउँले दिदी पर्ने, जहिले पनि आएपछि भाइ भन्ने म फ्याट्टै बिमारी भइहाल्ने, एकदम हम त्यो बिमारी हुने त्यसो। अनि त्यो दिदी आइपुग्नु भयो। अनि यो पालि त धेरै वर्ष पछि अब गाउँघरमा त्यही त हो नि, धेरै पैसा ल्यायो होला भने त धेरै राम्रो नि। मैले त पैसा भन्दा पनि मैले त प्रभु येशूलाई विश्वास गरेँ, अब त मलाई केही पनि गर्नु सक्दैन, मलाई केही लगाउनु सक्दैन। अब भरे त उही रहेछ है, त्यो डेन्जर रहेछ भूत आत्मा चढेको त। अनि पछि बाउले त नि के कुरा गरेको बस, होइन बुवा अब मलाई केही गर्नु सक्दैन, अब आमा पनि निको हुनु, मैले फ्याट्टै भनिहाल्यो है। अन्त आमालाई के गर्नु भने बेलुकाखेरि बुवा बाहिर गएको बेला तेलमा प्रार्थना गरेँ, त्यो घाउलाई तेल लाएर प्रार्थना गऱ्यौँ। अनि त्यो चिलाउने चाहिँ हरायो, प्रभुलाई धन्यवाद भएको। चिलाउने त हरायो त भाइ, छोरा भन्नुभयो। अनि मेरो बहिनीले भाइले सबैले ग्रहण गर्नुभयो, बाउलाई थाहा छैन। अनि अब हामी केही दिन चाहिँ चुप लाग्नुहुन्छ पर्छ है, परीक्षा आउँछ भन्छन्, फेरि झगडा हुन्छ भन्नुहुन्थ्यो। अनि त्यस्तै हुँदा हुँदै आमा ठिक हुनुभयो है। ठिक भइसकेपछि अनि पछिबाट मामाको छोराको घरमा त्यहाँ फेरि त्यतिखेर एकदमै दुष्ट आत्मा के, त्यो बोक्सा बोक्सी भन्छ नि गाउँघरमा, त्यो रोटी खास गरी शैतान हो क्या, त्यो मान्छे चाहिँ होइन क्या, त्यो लाग्यो अरे त्यो घरको छानामा कुकुर लप्पा परेको है, बिरालो पनि भन्छ आमा त्यो बिरालो है, त्यति कराएपछि त्यो एकदम बिरामी भइहाल्यो, त्यो दाइको खुट्टा सुनिने। अनि त्यस्तै अनि एक दिन त नभन्दै अनि आमा र म हामी पिँढीमा सुतेको, अनि उता घर पछाडि त के भन्छ, मरे नि मरे नि भन्छ फेरि त आमा। अनि को माग्ने बुढाबुढी घर पछाडि छ भन्छु क्या म चाहिँ, जाडोको महिना थियो, को बुढाबुढी माग्ने। अनि पछि आमालाई कहाँ त्यो त भन्ने छ क्या आमाले। अनि हामीलाई बोलायो क्या, त्यो दाइको खुट्टा शून्य छ, सुन्नेपछि अनि भन्नुभयो साइला जान्ने भएर आएको छ, साइलालाई बोलाउनु पर्छ, साइलालाई अहिले गएर फुक्पा गऱ्यो भने त चट्टै हुन्छ भन्नु थाल्यो है। मन त त्यहाँ धामी बनाएको छ। अनि बोलायो, अनि ल साइला के के चाहिन्छ, सिन्दुर चाहिँदैन, मैले त येशूलाई विश्वास गर्छु, येशू चाहिँ साँच्चै प्रभु येशू ख्रीष्ट हुनुहुन्छ है, तपाईँ विश्वास गर्नुहुन्छ भने म प्रार्थना गर्नु गर्नु है, रक्सी पनि खानुहुन्थ्यो, रक्सी छोड्नुपर्छ भन्यो। अनि हुन्छ भने त्यहाँ प्रार्थना गऱ्यौँ, आमा हामी गर्थ्यौँ, पछिबाट प्रभुले चङ्गाइ गर्नुभयो। अनि बाउले के भन्नुभयो भने ठिकै छ नि त, तिमीहरूले तिमीहरूको येशूलाई मान, म मेरो देवतालाई मान्छु भन्न थाल्नुभयो। हालेलुया। हुँदा हुँदै बुवा पनि राम्रोसँग हुँदै हुँदै बुवा पनि विश्वास गर्नुभयो। पछि इन्डियाबाट प्रचार गर्दै क्रममा त्यति समय त्यता चर्च पनि थिएन, अहिले त दुई तिन थुप्रै भइसक्यो, यो 48 सालतिर कुरा। बिचरा प्रचारक भाइलाई सहरको खाँचो छ, मायाको भए त दिनुहुन्थ्यो, बसेर राति नै चलाएर लिएर जानुभएछ, आउँदै आउनु भएन। अनि बाउले भन्नुभयो तिमीहरूको यसो मान्ने पनि त्यस्तै रहेछ, म अब मान्दिनँ है, बप्तिस्मा लिनु लागेको बुवा। अनि छोडिदिनु भयो। अब बुवा त यति हुनुभन्दा अगाडि चाहिँ मैले भने बुवा आमा यति वर्ष बिमारी हुनुभयो, तपाईँले केही पनि गर्नु सक्नु भएन, तपाईँको देवदेवता त्यहाँ मान्ने के के छन् तपाईँले हटाउन सक्नु भएन, म हटाउँछु त मैले जानेको छ। होइन नगर्न पिराल्छ, होइन उनीहरू पनि बुझ्छ, तपाईँले भन्नुहोस् जे जति मैले अहिलेसम्म माने अब म सक्दैन, आफ्नो आफ्नो बाटो लाग, उनीहरू बाटो लाग्छन्, हो छोरा हो भनेर। अनि यो हाम्रोमा चाहिँ यो पहिला चाहिँ यो एउटा बेतको लौरो हुन्छ क्या यत्रो, अनि जोखना हेर्दाखेरि यस्तो गर्नुहुन्छ क्या, यस्तो यस्तो गर्छ, जान्छन् कि जान्दैन। मैले भन्दा बुवा तपाईँले भन्नुहोस् जान्छन्। अनि बुवाले है अब लास्टै भइसक्यो है, अनि बुवाले हुन्छ नि त भनेर सबै पठाइदिनु भयो, गयो। अब बुवा पनि विश्वास गर्नुभयो, विश्वास गरिसकेपछि पछिबाट त्यस्तो बाधा आयो क्या, अनि बुवाले बप्तिस्मै लिनु भएन, नलिएपछि त्यत्तिकै हुनु 18 सालपछि अनि बुवा वृद्ध हुँदै वृद्ध हुँदै 85 वर्ष पुगिसकेपछि उहाँ चाहिँ अब मर्ने बेलामा सिधा सिधै भन्दाखेरि प्रभुमा चाहिँ सुत्ने बेलामा होइन, अब बुढा भइसक्नुभयो, अनि जहिले पनि खाटमा सुत्नुहुन्थ्यो। अब उहाँले बप्तिस्मा चाहिँ लिनुभएको थिएन, अनि सुत्नुहुन्थ्यो, बिहान उठ्दाखेरि त भुइँमा सुतिराख्नुहुन्थ्यो। किन त्यसरी तपाईँ खालि भुइँमा सुत्नुहुन्छ भन्दाखेरि, छोरा त्यो गोरु गाडा लिएर आउँछन्, मलाई चढाउँछन्, लिएर जानु भन्छ, म जान भन्छ, मलाई धक्काले लडाउँछ, म यहीँ नै हुन्छु फेरि भने। अनि बुवा ल तपाईँले चाहिँ बप्तिस्मा लिनुपर्छ, पछाडि प्रार्थना गरौँ, भरे रातिदेखि आउँदैन। हामी दुवैजना बुढाबुढी गएको थियौँ, छोरा गएको थियो है। अनि प्रार्थना गऱ्यौँ है, थुप्रै हामी 15 दिन जति बस्यौँ, एकदमै बुवाको एकदमै अचेत अवस्था क्या। अनि त्यसरी प्रार्थना गऱ्यौँ, एकदमै प्रभुसँग बिन्ती गऱ्यौँ प्रभु। अनि बुवाले भन्यो ल ठिकै छ, म मरे पनि जिए पनि येशूमा भनिदिनु भयो प्रभु, धन्यवाद भन्यो है। अनि त्यसपछि हामी आउने बेला भइहाल्यो। अनि त्यहाँ पाठो बुवालाई भन्दै ल उहाँले चाहिँ बप्तिस्मा होइन भाइ तपाईँ हुँदाखेरि नै उहाँले लिँदा हुन्छ, हामीले कति भन्यो मान्नु भएन, होइन अब चाहिँ मान्नुहुन्छ भनेर हामी आएको के 15 दिन यस्तो महिना दिनमा बप्तिस्मा लिनुभयो र अहिले मेरो बुवा आमा प्रभुमा सुत्नु भएको छ। आमेन, हालेलुया। भन्नु खोजेको कुरा चाहिँ जो सुरुमा हाम्रो जोस छ, विश्वास छ, सो विश्वास चाहिँ अन्तिम घडीसम्म उहाँले देख्न चाहनुहुन्छ। आमेन। हिजोको दिनमा मानव एकजना व्यक्ति टाउको दुखेर मर्नै लागेको अवस्थामा उसले विश्वास गर्यो, उसले तुरन्त प्रभुले निको पारेको उसले थाहा पायो। हालेलुया। अब त्यही व्यक्ति भोलि पेट दुखेर फत्रेक फत्रेक भयो भने होइन कुन चाहिँ ट्याब्लेट खाँदा ठिक हुन्छ हौ, त्यो फार्मेसीमा चाहिँ ठिक दबाई दिन्छ भनेर उसले त्यतापट्टि खोज्नुहुन्छ। तर परमेश्वरले चाहिँ हरेक अवस्थामा प्रभु येशूले चाहिँ उहाँमा भरोसा गरेको चाहनुहुन्छ। उहाँमा कुनै कुरा पनि असम्भव छैन। काठमाडौँको यो कान्ति हस्पिटलभन्दा अर्को त्यो छेउमा कुन हस्पिटल छ त्यहाँको तिलक चन्द्र शाह डाक्टर हुनुहुन्थ्यो। मेरो पेटमा चाहिँ यो आन्द्रामा मासु पलाउँदै गरेको एकदमै दुख्ने, जब भात खायो कि एकदमै फत्रक फत्रक हुने, त्यसपछि बेलुका सुत्ने बेलामा एकदमै गाह्रो हुने, अनि सिरानी डबल पारेर यसरी सुत्थेँ अनि प्रार्थना पनि गर्थेँ। अनि मैले त्योभन्दा अगाडि चाहिँ मैले प्रभुलाई के भनेको थिएँ भने, प्रभु मैले यस्तो विश्वास गर्दैछु, मलाई जाँचेर हेर्नुहोस् भनी पठाएको छु, मैले जाँचेर हेर्नुहोस्, सायद प्रभुले त्यो हुनु दिनुभयो भन्ने मलाई लाग्छ। अनि यति बिमारी यति दुखाइ भयो, अनि प्रार्थना पनि गर्न आउँदैन, प्रभु नै छैन जस्तो भयो क्या त्यहाँ त। अनि तर पनि उहाँको वचनमा मैले सम्झेँ कि अनन्तसम्म पनि विश्वास होइन, म तिमीहरूलाई छोड्ने छैन भन्नुभएको छ है, अन्तिम घडीसम्म पनि। र पनि उहाँको मन्दिर हो भने उहाँले नि गर्नुहुन्छ भनेर अनि प्रार्थना गरेँ, अनि त्यो रात पनि भएन। अनि फेरि त्यस्तै अनि भोलिपल्ट त्यहाँ डक्टरकोमा गएँ, अनि उहाँले चेक गर्नुभयो, भिडियो एक्सरे गर्दाखेरि त मासु पलाउँदै गरेर रहेछ, त्यो खाएपछि त्यो अन्त त्यो बढिसकेपछि त्यसले छुँदो रहेछ अर्को ठाउँ र अनि त्यो बेसरी दुख्ने रहेछ। त्यो चाहिँ 15 दिनभित्रमा चाहिँ अपरेसन गरिसक्ने, नभएदेखि पेटलाई असर गर्ने कुराहरू आयो। अनि मैले भने, प्रभु साँच्चै तपाईँ डक्टरको डक्टर हुनुहुन्छ भने हामी प्रार्थना गर्छौँ, बिना अपरेसन गरिकन तपाईँले मेरा निको पार्नै पर्छ, म अपरेसन गर्दै गर्दिनँ भनेर मैले भने। अनि त्यो दोस्रो तेस्रो रात फेरि मैले यो सिरानी पट्याएर सुतेँ। अनि हुँदैन एकदमै रोएर प्रभु मेरो गल्ती भयो कि प्रभु मलाई क्षमा गर्नुहोस् भन्दै प्रार्थना गरेँ, पश्चाताप गर्दै गरेँ। अनि त्यत्तिकै रुँदै सुतेँ। एकदमै यो अवस्था अरूले भएसँगै भएदेखि मलाई हस्पिटल कुदाएर लान्थ्यो। तर पनि प्रभुले भन्नुभएको छ मृत्युसम्म विश्वासी हो भन्नुभएको छ। अनि हामीले गीत पनि गाउँछौँ नि, हामीले मृत्युसम्म विश्वासमा रह्यौँ भने हामीलाई जीवनको मुकुट दिनुहुन्छ भन्ने कुरा। हामी हालेलुया। अनि मृत्युसम्म हामीले विश्वास गऱ्यौँ भने चाहिँ परमेश्वरले हामीलाई अझै अगाडि बढाउनुहुन्छ। यसको मतलब फेरि रोग पत्ता लगाइसकेको छ, फत्रै फत्रै भइसकेको छ, तर यो चाहिँ फेरि तपाईँको विश्वास अनुसार हुन्छ है। फेरि अब उसको विश्वास छैन, अब होइन निकै पार्नुहुन्छ भनेर म त्यहाँ गएँ भने त्यो हुन्छ हुँदैन। यो विश्वास चाहिँ आफूमा भर पर्ने कुरा हो। तपाईँलाई भोक लाग्छ, तपाईँले खानुहुन्छ, तपाईँ टन्नै अगाउनुहुन्छ। जिलेबी कहिले नखाएको मान्छेले जिलेबीको स्वाद उसले खालि करम करम चबाएको देख्छ, तर जसले खान्छ त्यसलाई मिठास लाग्छ। हालेलुया। अनि त्यो विश्वास चाहिँ मैले यस्तो विश्वास गरेँ कि र त्यो रात सुरु रुँदै सुतेँ। अनि भोलिपल्ट हलुका भयो। अनि म डक्टरकोमा गएँ, चेक गराउँदाखेरि मासुको चोप्टो छैन रहेछ। हालेलुया। आशिषित हुनुभयो भने परमेश्वरलाई ताली बजाइदिनुहोस्। र यहाँनिर मैले भन्नु खोजेको चाहिँ इजरायलमा पनि प्रभु येशूको समयमा, उहाँको समयमा पनि उहाँले भन्नुभएको कुरा मत्तीको पुस्तक 8 अध्यायको 5 पदमा यसरी बोल्नुभएको छ। म पढिदिनेछु। 8 अध्यायको 5 पदबाट कप्तानको विश्वास। येशू कफर्नहुममा पस्नुहुँदा एकजना कप्तान उहाँ कहाँ आएर बिन्ती गर्न लागे। तिनले भने, हे प्रभु, मेरो नोकर पक्षघातले दुःख पाएर घरमा अछ्यान परेको छ। उहाँले तिनलाई भन्नुभयो, म आएर निको पार्नेछु भन्नुभयो। तर कप्तानले भने, हे प्रभु, तपाईँलाई मेरो घरमा स्वागत गर्ने योग्यको म छैन, तर वचन मात्र बोलिदिनुहोस् र मेरो नोकर निको हुनेछ। 9 पद, किनकि म पनि अधिकारीहरूका अधीनमा छु अनि मेरो अधीनमा सिपाहीहरू छन्। म एकजनालाई जा भन्छु अनि त्यो जान्छ र अर्कोलाई आइज भन्छु अनि त्यो आउँछ। मेरो कमारालाई यसो गर भन्छु अनि त्यसले त्यसो गर्छ। हालेलुया। अनि यो कप्तानले बोल्दै गरेको कुरा प्रभु येशूले पछाडितिर फर्केर उहाँ भन्नुहुन्छ र यहाँ 10 पदमा भन्नुहुन्छ, तिनको कुरा सुनेर येशूले आश्चर्य मान्नुभयो। है, उनको कुरा चाहिँ सुनेर प्रभु येशू आश्चर्य मान्नुभयो र उहाँको पछि आउनेहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, इस्राएलमा पनि यति ठुलो विश्वास मैले भेटाएको छैन। हालेलुया। उहाँ स्वयं त्यही इस्राएलमा जन्मिनु भएको छ र भन्दै हुनुहुन्छ भेटाएको छैन। म तिमीहरूलाई भन्दछु, पूर्व र पश्चिमबाट धेरैजना आउँछन् र अब्राहम, इसहाक र याकुबसँग स्वर्गका राज्यको भोजमा बस्नेछन्, तर राज्यका सन्तान बाहिर अन्धकारमा फालिनेछन्। त्यहाँ मानिसहरू रुनेछन् र दारा किटाइ हुनेछ, दारा किट्नेछन्। 13 पद, तब येशूले कप्तानलाई भन्नुभयो, जाऊ, जस्तो तिमीले विश्वास गरेका छौ त्यस्तै तिमीलाई होस्। अनि त्यो नोकर त्यही घडी निको भयो। हालेलुया। त्यही घडी निको भएको। र आज साँच्चै भन्यो भने आज हामी सर्वशक्तिमान परमेश्वरलाई विश्वास गरेका छौँ, उहाँको नाउँलाई हामी पुकार्दछौँ, तर पनि आज तपाईँ हामी चाहिँ बिमारी, रोग किन आज हामी भन्छौँ हामी पवित्र परमेश्वरको सन्तान भएका छौँ। हो, हामी बिमारी हुन्छौँ, तर कति समय परमेश्वरले हामीलाई त्यो बिमारीबाट भएर लानुहुन्छ, त्यतिकै छोडिदिनुहुन्न। आजै उहाँ जिलिपको मण्डलीमा सुन्दै थिएँ कि यो पालिको खोकी चाहिँ सुक्खा लागेको छ, सुक्खा खोकी एकदमै डेन्जर छ।
एकदमै त्यो सुक्खा खोकी, कतिजनाले त खोकी पनि हाल्नु भएछ है, यहाँ त छ कि छैन थाहा छैन। अनि त्यो सुक्खा खोकीले चाहिँ साह्रै सताइराखेको कुराहरू, अनि यो सुक्खा खोकी चाहिँ ठिक छैन भन्ने कुराहरू गरेको थियो। प्रार्थना गरौँ अनि प्रार्थना गऱ्यौँ। अनि मैले भने परमेश्वरलाई धन्यवाद दिनुपर्छ, गएको साल वर्षहरूमा सिँगान सहित त्यो खोका रोगी खोकी ल्याउँदैन त सिँगान निकाल्दा कति रहेछ कति भनेर क्लिन्स र कपडाहरू भिज्थ्यो। तर अहिले त सुक्खा खोकी भएर जाँदै हुन्छ। प्रभु धन्यवाद दिनुपर्छ। हालेलुया। जति पनि तपाईँको जीवनमा रोग बिमार आउँछ त्यो जानुको लागि आउँछ। तर हामी मानिस भएको कारणले गर्दा म त यही बिमारले मर्छु कि क्या हो भन्छ। फेरि प्रभुले गर्नुहुन्छ। यो परमेश्वरको मन्दिर हो। हालेलुया। जीवित परमेश्वरको मन्दिर हो। त्यहाँसम्मको विश्वास हुनुपर्छ। हामी शैतानसँग टक्कर गर्ने मानिसहरू हो। शैतानको मुकुट छैन, शैतानलाई जितिसक्नु भएको छ। मलाई बाटो छेकेको थियो एउटा रूपै परिवर्तन गर्यो होला नि त्यो शैतानले। एउटा परिवारमा अब उनीहरू अलिकति दुईपट्टि संसारपट्टि पनि परमेश्वरको राज्यपट्टि पनि जीवन जिउने, ठ्याक्कै त्यो नानी पाउने बेलामा व्यथा भएछ, तर त्यतिखेर चाहिँ पाउने बेला चाहिँ होइन रहेछ। एकदमै फत्रेक फत्रेक भएर अब पेट दुखेछ है, अनि नानी पाउने भएछ। कान्छी बुवाले भने सबै कुद्दै कुद्दै गयो एकदमै। अनि त्यो समय शैतानले छोपेछ। अनि म पनि कुद्दै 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 गए जाँदै थिएँ। यहाँदेखि झन्डै त्यो गेट जति त्यो पुल छ नि, त्यो पुल जतिको थियो, अँधेरो थियो माघको महिनामा जाँदै थिएँ। त्यो बोटपिपलको रुखनेर त यति अर्को मान्छे, कपाल यति लामो छ, जिब्रो निकालेको, यसरी बसे, कोहीले पनि त्यो मान्छे देखेको थिएन मैले। कुद्दै कुद्दै गएँ, ठ्याक्कै यसरी देखेँ, अनि के गरौँ गरौँ म त यसरी देखेँ। अनि मेरो पालो त्यतिखेर नयाँ नयाँ थियो है, त्यो येशूको नाम पनि नआइकन म भागेँ उहाँ गएर चाहिँ हालेलुया भन्दै थिएँ। अनि त्यही भएर हालेलुया चाहिँ हर घडी भनिराख्नुपर्छ हामीले। र जय मसीह र हालेलुया चाहिँ हामीले कहिले पनि बिर्सिनुहुन्न। मेरो एकजना साथी राति चेन घारीबाट जानु परेको थियो, गाडीले ओह्राल दिइहाल्यो। अनि उसले केही प्रार्थना केही जानेको थिएन र उसले चाहिँ सुनेको थियो जय मसीह। अनि गयो जय मसीह जय मसीह स्वाँ स्वाँ फालेको छ, साथ जय मसीह जय मसीह गर्दै कोठा पुगेछ है, 2 किलोमिटरको बाटो। यार झन्डै मलाई समात्यो भूत प्रेतले, जय मसीह त सब शक्ति रहेछ भन्यो। कहाँ भन्दाखेरि चितवनको भण्डारामा 50 सालको बाढीमा हामी त्यहाँ थियौँ। अनि उहाँ पेरीढाप भनेको चाहिँ झन्डै 3-4 किलोमिटरै पर्थ्यो। त्यहाँ रातिको पूर्वबाट आउँथ्यो, जहिले पनि 11-12 बजी बसमा ओह्रालिदिन्थ्यो है, पूर्वबाट आउँथ्यो। त्यो चाहिँ भन्नु खोजेको चाहिँ हालेलुया जय मसीह भन्नु पनि यति शक्ति छ। आमेन। र त्यो समयमा प्रभु येशूको समयमा, उहाँको समयमा यति धेरै कामहरू भयो, तर पनि प्रभुले भन्दै हुनुहुन्थ्यो कि पूर्व र पश्चिमबाट धेरै आउनेछन्, तर त्यो दिन धेरैजना दारा किटाई छाती पिटाई आउनेछ। प्रिय मित्र, आज हामीले गरेको विश्वास चाहिँ अन्तिम घडीसम्म त्यो विश्वासलाई चाहिँ पक्रिराख्नु पर्ने हुन्छ। मर्कुसको पुस्तकमा हामी पाउँदछौँ, 5 अध्यायको 25 पदमा हामी पाउँदछौँ, त्यहाँ एउटा स्त्री 12 वर्ष अगाडिदेखि, 12 वर्षदेखि होइन कि 12 वर्ष अगाडिदेखि बिरामी भएको, ऊ चाहिँ एउटा रगत बग्ने बिमारी भएको कुराहरू त्यहाँ हामी पाउँदछौँ। तर तिनले के सोचेको थियो भने येशूको वस्त्र मात्रै छोएँ भने पनि म निको हुन्छु भन्ने उसले त्यस्तो विश्वास थियो। अनि त्यस कारणले तपाईँले कोही पनि समयमा आउनु समस्या आउँछ, तपाईँ छातीमा राख्नु, हे मेरो आत्मा परम प्रभु हुनुहुन्छ, संसारभन्दा महान आत्मा ममा हुनुहुन्छ, तपाईँले दाबी गर्नुहोस्। दाबी गर्नुहुन्छ, तपाईँ पुरानो रोग हुँदैबाट पनि तपाईँलाई निको पार्नुहुन्छ। हालेलुया। र यहाँ मर्कुसको पुस्तक तपाईँले पाउनुभयो भने पढिदिनुहोस् त,
हुन्छ, म पढ्नेछु।
5:25 कसले पढ्नुहुन्छ? ल म पढिदिइहाल्छु है त, छिटो हुन्छ कि पाइसक्नु भएछ?
हुन्छ, म पढ्नेछु। अनि 12 वर्ष अघिदेखि रगत बग्ने रोग भएकी एउटी स्त्री त्यहाँ थिइन्।
आमेन। र तिनले चाहिँ त्यो प्रभु येशूको बारेमा सुनेको कारणले गर्दाखेरि उनी चाहिँ त्यहाँ गएको हामी देख्दछौँ। र तुरुन्तै त्यहाँ रगत बगेको ऊ बन्द भएको थाहा पाउँछ र प्रभु येशूबाट शक्ति गएको थाहा पाउनुहुन्छ र अनि ठ्याक्क प्रभु येशू ओढिनुहुन्छ र अनि चेलाहरूले भन्नुहुन्छ, कसले मलाई छोयो, कसले? अनि चेलाहरू चाहिँ फेरि जाने भएर ह्यात्तेरिका प्रभु तपाईँ कस्तो भन्नुहुन्छ, यहाँ ठेलामठेल भइरहेको बेला अब कसले चाहिँ छोयो भन्नु त भनेर भने हुनसक्छ क्या। एक त पत्रुस झन् बोल्नुमा छिटो पनि थियो है, त्यत्रो मान्छेहरूको बिचमा हामी नि अब गुरुबासँगै गएको बेला ए हेर न अब कसले थियो, कहाँ गुरुबा कसलाई हेर्नु यत्रो भिड छ भन, क्रिसमसमा कस्तो भिड हुन्छ है, त्यस्तै भन्यो होला क्या। तर अन्तिममा प्रभु येशूबाट शक्ति गएको र तिनी स्त्री निको भएको भएर उनलाई चाहिँ एकदमै डर भइरहेको थियो। अनि उनले चाहिँ प्रभु येशूलाई भन्ने कुराहरू यहाँ अन्तिममा भनेको छ। यहाँनिर म पढिदिनेछु। 5:32 पद मैले फड्का मारेँ। उहाँलाई छुने को हो भनी उहाँले चारैतिर हेर्नु लाग्नुभयो। तब आफूलाई जे भएको थियो सो थाहा पाएर त्यो स्त्री डरले काम्दै आए। अब के पो गर्ने होला? त्यो समयमा रगत बग्ने व्यक्तिहरूले प्रभु येशूलाई छुने अधिकार थिएन त्यो व्यवस्थाको समय। उनलाई डर अब के पो हुने होला भन्ने कुराहरू भइरहेको थियो। तर यहाँनिर उनले भन्छ 33 पदमा, तब आफूलाई जे भएको थियो सो थाहा पाएर त्यो स्त्री डरले काम्दै आएर येशूको अघि घप्टो परी र उहाँलाई सबै सत्य कुरा बताइदिइन्। तब उहाँले त्यसलाई भन्नुभयो, ए छोरी, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, शान्ति साथ जाऊ, तिम्रो रोग निको भएको छ। हालेलुया। हेर्नु, उहाँको विश्वासले कति समय हाम्रो विश्वासको कमीले गर्दाखेरि म छु कि क्या हो भनिन्छ, अनि झन् त्यो बिमारले होइन अस्तिको भन्दा अलिक साह्रो भएछ, अनि हेलो कस्तो त्यस्तै छ हौ, म त खोज्दा खोज्दा यति दबाई खाएँ भन्छ। भन्नुपर्छ अस्तिभन्दा म राम्रो भइसकेको छु। विश्वासमा दह्रो भएको मानिस परीक्षामा पर्यो भने पनि त्यो मान्छे उठ्दछ। विश्वासमा दह्रो भएको मानिस चाहिँ परमेश्वरको प्रेमले अरूलाई प्रेम गर्न थाल्दछ। विश्वासमा दह्रिलो भएको मानिस चाहिँ आफ्नो विश्वासद्वारा पनि ऊ आफ्नो खुट्टामा उभिन सक्छ। हालेलुया। अनि विश्वासमा दह्रो भएको मानिस हर कुरामा उसले चाहिँ धन्यवादी दिन चाहन थाल्दछ। ऊ कहिले पनि गनगन गर्दैन। उसलाई थाहा छ कि मलाई परमेश्वरबाट मलाई आशिष दिनुहुनेछ। हालेलुया। जो विश्वासमा रहेको छ त्यसको नाम यदि मण्डलीमा राम्रै काम गर्दा पनि यदि नाम आएन भने पनि उसलाई परमेश्वरलाई धन्यवाद दिनेछ। परमेश्वर तपाईँले नै आशिष दिनुहुन्छ, अरूले वास्ता नगरे पनि। र विश्वासमा दरिलो भएको मान्छे, त्यो विश्वासमा अडिएको मान्छे चाहिँ उसलाई अराइराख्नु पर्दैन। आज मैले यहाँ के देखेँ, तपाईँ साँच्चै नै विश्वास पाएँ मैले एउटा चाहिँ। यहाँबाट सञ्चालक भाइले भजन सङ्ग्रह पढ्दै हुनुहुन्थ्यो, तपाईँ नभनिकन तपाईँ जराक जुरुक्क उठ्नुभयो। त्यो चाहिँ तपाईँ विश्वास छ, आराधना गर्दाखेरि चाहिँ उठ्नुपर्छ। तर मैले यस्तो पनि देखेको छ, बसेर आराधना गरेको पनि देखेको छु मैले। त्यसले गर्दाखेरि हामीले बाइबलमा जब बाइबल अध्ययन गर्छ, जो व्यक्ति विश्वासमा दरिलो छ ऊ जहिले पनि विजय जीवन जिउँछ र विजय जीवन जिउनेले जहिले पनि बाइबल खोल्दछ, बाइबल खोल्दछ अनि त्यहाँ परमेश्वरले गर्नुभएको प्रतिज्ञाहरूलाई भेट्दछ। अनि पढ्दै लाँदाखेरि मैले एक समयमा त्यसरी नै सुरुमा सद्रक मेशक अबेदनगोलाई दानियल 3 अध्याय पढ्दै लाँदाखेरि त्यहाँ चाहिँ आगोको भट्टीमा 30 मिटर अर्को मूर्ति अनि 3 मिटर चौडाइ मूर्तिलाई चाहिँ त्यो बाजाहरू बजेको बेलामा चाहिँ ढोगेन भने चाहिँ सिंहखोरमा हालिनेछ, त्यस्तो उर्दी लगाइराखेको थियो अवस्थामा। तर उनीहरूमा विश्वास थियो कि परमेश्वरले हामीलाई बचाउनुहुन्छ, यदि बचाउनु भएन भने पनि हामी चाहिँ अरू कुनै पनि मूर्ति ढोक्दैनौँ। हालेलुया। आज तपाईँ र मेरो विश्वास त्यस्तै सद्रक मेशक अबेदनगो जस्तै चाहनुहुन्छ। आमेन। यतापट्टि दानियललाई सिंहखोरमा हालेको देख्छौँ। पछिबाट त्यो दानियलको खोरमा दानियललाई आरोप लाउने मान्छेहरूलाई नि त्यहाँ सिंहखोरमा परे। आज हुनसक्छ तपाईँको जीवनमा तपाईँले गर्दै नभएको गल्तीहरू तपाईँलाई आरोप लाउन सक्छ, तर पछिबाट ती व्यक्तिहरूलाई चाहिँ उनीहरूलाई नै समस्याहरू आउँदछ। परमेश्वरले दण्ड केवल तपाईँमा चाहिँ विश्वास, मेरो लागि परमेश्वर लड्नुहुन्छ। हालेलुया। अहिले प्रभुको नजिक आइसकेको छ दिनहरू, लडाइँहरू सुन्छौँ, झन् खतरनाक लडाइँहरू हामी सुनिरहेका छौँ। खुसी हुनुपर्छ, प्रभु आउँदै हुनुहुन्छ। त्यो डराउने होइन कि अस्ति मैले सुन्दै थिएँ, अब के होला है, अब हामी त यहाँ छौँ, नेपालमा छौँ, के प्रभु आउनुभयो भने हामी स्वर्गमा भेटिन्छौँ, त्यही भएर हाम्रो विश्वास दरिलो हुनुपर्छ। हुन त त्यो चिन्ता लाग्छ है, जसको ब्याङ्कमा पैसा धेरै हुन्छ है, ब्याङ्कको पैसाहरू के हुन्छ है, मलाई चिन्ता छैन, मेरो ब्याङ्कमा पनि पैसा त छ होइन, थोरै छ, छैन चाहिँ भन्नु हुँदैन। हामी विश्वासले हामी 5 पिस भए पनि 10 पिस पैसा छ, छैन चाहिँ भन्नु हुँदैन, छ तर पुग्दैन चाहिँ भन्नुपर्छ है। हुन त हामीले मृत्युले अलग नगरेको हामीलाई पुग्दैन, पुगे पुग्दैन चाहिँ भन्नुपर्छ। हालेलुया। त्यसले गर्दाखेरि आज तपाईँ र म हताश हुनु पर्दैन। अनि कहिलेकाहीँ अलिकति समस्या भयो विश्वास कमीले, बरु मलाई उठाइलानुहोस् प्रभु, कति सजिलो उठाइलानुहोस्। कति प्रभुले कति पुस्ताौँदेखि पुस्ताौँदेखि चुनेर चुनेर यो छोरीले यो छोराले चाहिँ मेरो राज्यको मेरो निम्ति चाहिँ काम गर्नुहुन्छ भनेर तानेर ल्याउनु भएको छ कि त्यत्तिकै तपाईँ हामी आएको छौँ। तपाईँहरू म त साधारण केही जान्दैन नभन्नुहोस्, तपाईँ महत्त्वपूर्ण, सायद तपाईँ घरको पहिलो विश्वासी हुनुहुन्छ, तपाईँ चाहिँ घरको पहिलो अगुवा तपाईँ हुनुहुन्छ। हालेलुया।